उठ्नुलाई अन्यथाको रूपमा हामीले लिन हुँदैन भन्ने हाम्रो विश्लेषण छ। र नेपालमा साना साना कुराहरूलाई धेरै ठुलो बनाउने एउटा राजनीतिक प्रवृत्ति यहाँ छ र त्यो प्रवृत्तिले सानाभन्दा साना कुराहरूलाई पनि ठुलोभन्दा ठुलो बनाएर राष्ट्रिय राजनीति सम्लिएको अवस्थामा त्यसले राष्ट्रिय राजनीतिलाई धमिल्याउने प्रयत्न गर्छ र त्यो धमिलिएको राष्ट्रिय राजनीतिमा ऊ त्यसको खेलाडीको रूपमा आउनुपर्छ। यो नेपालको पुरानो प्रवृत्ति थियो, राष्ट्रियताको नाममा, जनतन्त्रको नाममा र गणतन्त्रको नाममा अथवा जेको नाममा त्यो त्यसरी जो आउँछ त्यो कुरालाई पनि हामीले त्यति स्वाभाविक रूपले ठानेका छैनौँ। कुराहरू धेरै भएका छन् र नेपालको इतिहासमा मित्र राष्ट्रहरूको राजनीतिक परिवर्तनमा भूमिका
सामान्यतया के छ भने आफ्नो देशको केही राजनीतिक विकासको बारेमा सेयर गर्ने कुराहरू चलनमा छ। मैले जनवरी 10मा बङ्गलादेशको प्रधानमन्त्रीको भारत भ्रमणको बेलामा इस्यु गरेको कम्युनिके पनि हेरेँ। त्यहाँ पनि निर्वाचन हामी कहाँ भयो, शान्तिपूर्ण भयो भनेर सेयर गरेका कुराहरू छन्। अनि दुवै देशमा निर्वाचन भएका कुराहरू गरिएका छन्। अनि मैले त्यो मलाई लाग्छ बुँदा नम्बर 10मा हाम्रो यो पत्रिकाले बुँदा नम्बर 10मा प्रधानमन्त्रीले सेयर गर्नुभयो राजनीतिक विकासको बारेमा भन्दाखेरि संविधान कार्यान्वयनको लागि सबैलाई अनबोर्ड, सबैलाई ल्याएर मिलाएर लिएर जाने प्रयासमा छौँ भन्दाखेरि भारतीय प्रधानमन्त्रीले त्यसलाई स्वागत गर्नुभयो भन्ने कुराहरू छन्। अब यो मलाई लाग्छ।